गाइज, अहिले हामीसँग आएको छ है DJI को एक्सन 5 प्रो। टक्क हेरौँ, यसको अनबक्सिङ गर्दैछौँ। कम्बो प्याकेट ल्याएको, यसमा चाहिँ के के एक्सेसरिज हुन्छ म तपाईँलाई देखाउन चाहन्छु है त। यसमा खासै के छ यसको अनुभव त हामीलाई थाहा छैन, त्यही पनि कस्तो हुन्छ, कस्तो पर्फर्मेन्स हान्छ यो चाहिँ तपाईँहरूलाई देखाउँछौँ अनि हामीले पनि यसको अनुभव लिन्छौँ है त। हामीले यो अनबक्सिङ गरिसक्यो, सबै सामानहरू यत्रो छ है। यसको सेटअपहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। कम्बो प्याक लियो भने चाहिँ यो टोटल्ली आउँछ है, यो स्ट्यान्डर्ड प्याक लियो भने चाहिँ आउँदैन। ल है, फाइनल्ली हाम्रो क्यामेरा अन भइसकेको छ। यसको चाहिँ हामीले ब्याट्री पनि हालेर तपाईँलाई देखाउँछौँ। यसरी निक्लिँदो रहेछ है। यहाँ चाहिँ हामीसँग तिनवटा पिस ब्याट्री छ। ल यो ब्याट्री हालेर हेर्छौँ है त हामीले। यसको चाहिँ ल यस्तो छ है यसको। अब यहाँ क्युआर गर्ने रहेछ, स्टार्ट गर्नु पर्यो। अनि start start start, memory card पनि हाल्न मिल्ने, यहाँ सब देखाइरहेछ यसले के के गर्नुपर्ने। डन। यस्तो देखिरहेछ है, कपाल देखिरहेछ है। यसलाई चाहिँ यताबाट पनि चलाउन मिल्दो रहेछ यसलाई है त। मैले यसलाई स्क्रिन खोलियो, ट्याक्क उठाइयो। अब यसबाट यसको पनि कस्तो आउँछ म भिडियो तपाईँलाई सुट गरेर यसको पनि तपाईँलाई हाल्छु है त म। यसको क्वालिटी र अहिले जुन क्यामेराबाट खिचिरहेको छ त्यसको क्वालिटी चाहिँ कस्तो डिफ्रेन्ट हुन्छ है। टेम्पर ग्लास पनि ल्याएको थिएँ सुरुमा, नयाँ युज गर्दाखेरि होइन कोतारिन सक्छ, के हुनसक्छ होइन, त्यसको लागि मैले टेम्पर ग्लास पनि यो छुट्टै किन्नुपर्छ है। यो चाहिँ यो मैले छुट्टै किनेर लिएर आएको थिएँ। यो DJI कै हो। यसमा चाहिँ के के हुन्छ र ल कसरी हाल्नुपर्छ है त हेरौँ है त यो पनि। ल है त यसलाई हामीले यो कभरमा हाल्दैछौँ है त। कभरमा हाल्नलाई थोरै गाह्रो हुँदो रहेछ है। ल यस्तो ट्याक्क बस्दो रहेछ। ब्याट्री हाल्दा चाहिँ निकाल्न पर्ने रहेछ है त, यो ब्याट्री हाल्दा चाहिँ निकाल्न पर्ने रहेछ है। यसको माउन्ट चाहिँ एकदम इजी छ है। टक्क यस्तो गरेपछि माउन्ट हुँदो रहेछ। यस्तो माउन्ट ट्याक्क समात्यो है, क्लिक गरेपछि यो सितिमिति खस्दैन होला, यो एकदम दह्रो भयो है। अब यसमा हामीले यसमा सुरुमा यसमा सेटअप गरौँ है। यसको सेटअप यो भइहाल्यो ट्याक्क। ल है, यो त लामो छ, डेन्जर लामो रहेछ त। ल है, डेन्जर लामो छ है यो चाहिँ। हामीले यसरी माथिबाट बनाउन नि एकदम दह्रो पनि छ। DJI को Osmo Action 5 Pro को यो क्यामेरा टेस्ट गर्दैछु है त मैले। तपाईँलाई अनबक्सिङ गरेको भिडियो त देखाइहालेँ, अनि तपाईँलाई यो पनि यो ठिक छ एकचोटि यसको टेस्ट पनि हानौँ न त कस्तो हुन्छ भनेर मैले हेलमेट सेटअप गरेर अनि अहिले मैले तपाईँलाई देखाउँदैछु। साइड यो एङ्गल सेङ्गल खासै मैले केही मिलाएको छैन। यो सुरुको स्टार्टिङ फेजमा यसले जस्तो क्लिक गर्छ मैले त्यस्तै हालेको छु। त्यसपछि चाहिँ यसको एङ्गलहरूदेखि लिएर यसको मोडहरू पनि चेन्ज गर्न मिल्छ होला।
रातिको समयमा भएर त्यति राम्रो पनि आएको छैन होला है। ठ्याक्क अहिले अब यो लगभग 5:30देखि 6 बन्न लागिसक्यो, त्यही भएर यस्तो आएको छ। अनि यसको फिचर चाहिँ बवाल लाग्यो, क्यामेरा जस अन गरिराख्नु नपर्ने कि, एकचोटि अठाइदिए क्लिक भयो अन भयो, अनि फेरि टक्क अफ गर्नलाई फेरि एकचोटि क्लिक अठाइदिएपछि अफ भयो कि। यो पनि एकदम बवाल लाग्यो मलाई। अनि निकाल्न यो माउन्ट पनि एकदम बवाल लाग्यो। त्यो ट्याक्क चुम्बक रहेछ, टक्क यसमा चुम्बक अट्याच हुने, सट्ट निकाल्न नि यति सजिलो के। त्यसो बाइकमा छौँ टक्क रोकिहाल्यो, सट्ट क्यामेरा निकाल्न पऱ्यो भने पनि झ्याप्पै निकाल्न मिल्ने के, यस्तो सजिलो यार। यो चाहिँ बवाल लाग्यो है। त्यही नै हो यसको फिचरहरू। अब त बिस्तारै बिस्तारै चलाउँदै गएपछि यसको टेस्ट लिँदै गएपछि अनि बल्ल थाहा हुन्छ यसको के के फिचर छ, कस्तो कस्तो छ, कतिको एडभान्स छ भन्ने पनि बल्ल चलाउँदै गएपछि थाहा हुन्छ। भर्खर चलाएको मैले गोप्रो चाहिँ, त्यही भएर मलाई खासै थाहा छैन। ल यति नै हो खास मैले तपाईँलाई देखाउन खोजेको। रात पर्नेको समयमा यस्तो देखिन्छ है यो क्यामेराबाट। नाइट भिजन पनि राम्रो छ जस्तो लाग्छ मलाई। मैले अरूको भ्लगहरू धेरै हेर्दाखेरि मैले वाच गरिरहेको थिएँ, यस्तो देखिरहेछ अहिले। ठिक छ, अब अरू अरू भ्लग चाहिँ अब मेरो अब यही क्यामेराबाट टक्क देख्न पाइन्छ। त्यसको लागि कस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब अरू अरू भ्लगमा चाहिँ मेरो यो क्यामेराबाट DJI को एक्सन 5 प्रोबाट चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। यति भन्दै आजको यो म भिडियोमा बाई बाई भन्न चाहन्छु।